हजुर
तपाईँले चाहिँ टाढाबाट आएको भन्नुभएको छ, तपाईँ बागमतीको पुल तर्नुहोस्।
हजुर हजुर हजुर।
सन्यात सेन, माओ त्सेतुङ र देङ स्याओपिङ। भाइकै उमेरको होइन त्यो सुवाङ नेम्बाङ भन्ने।
देशमा यी तीन नेताबाट चाहिँ के होला त डाक्टर साहब आगामी दिनमा?
के बालेनको चाहिँ अरूको भन्दा राम्रो केपी ओलीहरू माओवादीहरू नाङ्गिसकेको हुनाले अब जीवन आफै त एउटा प्रकृति हो।
तपाईँ आफैमा आफैभित्र चाहिँ मनमा कतिको आध्यात्मिक हुनुहुन्छ डाक्टर साहब? हजुर।
तर जम्मैले चाहिँ कार्यकारी पदमा, राजनीतिमा, पार्टीमा भन्छन् मलाई। त्यो चाहिँ बालेन शाहबाट हर्क साम्पाङसम्म जान्छ होला। मैले त यो प्रस्ताव बढाउन थालेको एक वर्ष भइसक्यो। बालेन शाहकै नगरमा छु, आजसम्म उहाँले के छ सुरेन्द्र केसीसम्म पनि भन्नुभएको छैन। भनेपछि यस्ता मान्छेले के गर्लान् त भोलि? यिनीहरू आफै अहङ्कारीको चाहिँ पुञ्ज जस्तो लाग्छ मलाई।
ए
रविन्द्र मिश्रको कुरा तपाईँले अघि भनी पनि हाल्नुभयो।
हजुर हजुर
यसरी व्यक्तिवादी आत्मकेन्द्रित भएर सोच्ने नेताहरूले केही नयाँ कुरा गर्लान् भन्ने कुरा मलाई पत्यार लाग्दैन। यो त बालेन शाह जस्तो मान्छेले भन्न सक्ने कुरा होइन नि।
हजुर।
हर्क साम्पाङ पनि त्यही हो। त्यसपछि उहाँले अनेकचोटि मसँग भेट्ने प्रयास गर्नुभयो, मैले नै उहाँलाई भेटिनँ। मिडियाहरू पनि कस्तो फेरि बेइमान छन्। भेट सुरेन्द्र केसी बालेन शाहलाई भेट, के अरे हर्क साम्पाङलाई भेट्न होटल हार्दिके पुगे भनेर हालिदिए। कोही पनि इमान्दारै छैन यहाँ।
त्यो
ल बाबु, भाइले पनि सम्झिनु भयो, म धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस् हजुर। आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। यति बेला म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ डाक्टर साहब?
हजुर,
तपाईँसँग इलामदेखि आएर यसरी काठमाडौँमा सुरुमै भेट्नु पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ डाक्टर साहब। दिनचर्या कसरी बिताइराख्नु भएको छ डाक्टर साहब?
अब मेरो त अब युनिभर्सिटीमा रिटायर भइहालेँ।
हजुर
त्यसपछि धेरै जसो अब मिडिया सेक्टरकै साथीहरूसँग मेरो सत्सङ्ग हुन्छ।
हजुर हजुर
अब मेन स्ट्रिमको मिडियाहरूले मलाई चाहिँ बुझ्दैनन्।
हजुर हजुर
सोसियल मिडियाका सानातिना टाक्राक टुक्रुक भाइहरू बहिनीहरू उनीहरूसँगै म धेरै जसो रत्तिएको पनि छु, अभ्यस्त पनि छु। आजभोलि मेरो धेरै जसो समय, किनभने अब छोराछोरीले छोडिहाले, आफ्नो बाटो लिइहाले।
हजुर हजुर।
अब त्यसपछि त फुर्सदिलो पनि हुँदो रहेछ क्या रिटायर भएपछि।
ए हजुर हजुर डाक्टर साहब।
युनिभर्सिटीले पेन्सन दिइहाल्छ, खाने समस्या भएन।
हजुर हजुर
बाबुले घडेरी जोडिदिएको थियो, घर बनाइहालेँ।
हजुर हजुर।
आनन्दको जिन्दगी मैले बिताइरहेको छु अहिले भनौँ न।
अब डाक्टर साहब विशेष गरेर चाहिँ म कतातिर जान्छु भने तपाईँलाई हेर्न साथै तपाईँ यो देशको सबैभन्दा धेरै मात्रामा राजनीतिक विश्लेषण गर्नु एक विश्लेषक हुनुहुन्छ। यतिका वर्ष भयो हाम्रो देश विकास नहुनुको पछाडि धेरै कारणहरू होला डाक्टर साहब। आजभन्दा धेरै पहिलेको घटना परिघटनाहरू तपाईँलाई थाहा छ, राजनीतिक परिवर्तनहरू विभिन्न कालखण्डहरूमा भएको हरेक कुराहरू हजुरलाई थाहा छ। यो देश परिवर्तन किन हुन सकेन डाक्टर साहब? यो धेरै आम जनमानसको मनमा र युवाहरूको मनमा आएको देश परिवर्तन हुन पर्यो भन्ने छ, खास किन भएन होला डाक्टर साहब?
यो चाहिँ हामीसँग योग्य नेतृत्व नभएर हो।
हजुर
तपाईँले चाहिँ टाढाबाट आएको भन्नुभएको छ।
हजुर
अब मसँग यो अन्तर्वार्ता लिइसकेपछि मेरो यो कुरालाई दिमागमा राखेर तपाईँ बागमतीको पुल तर्नुहोस् कुपन्डोलतिर।
हजुर हजुर
बागमती वारीको काठमाडौँ हेर्नुहोस्, बागमती पारीको ललितपुर हेर्नुहोस् र तुलना गर्नुहोस्।
हजुर
वारी डङडङती धुलो गनाएको, धुलो उडेको अस्तव्यस्त देख्नुहुन्छ।
हजुर
पारी व्यवस्थित हरियाली रुख बिरुवा सडकको दुवै किनारामा तपाईँ देख्नुहुन्छ। त्यसको कारण एउटै व्यक्ति हो। यहाँको मेयर गैर जिम्मेवार पर्यो विगत समयमा, त्यहाँको मेयर जिम्मेवार पर्यो।
हजुर
खालि 10 वर्षको कारणले त्यस्तो भएको छ।
हजुर हजुर
10 वर्ष चाहिँ ललितपुर महानगरपालिकाले योग्य मेयर पाए जस्तो देखिन्छ।
हजुर
त्यसकारण एउटै नेताले त्यो देशको भाग्य र संसार हेऱ्यो भने पनि एउटै नेताले त्यो देश बनाएको पाइन्छ।
हजुर हजुर
चिनमा चाहिँ 3 चरणबाट हेर्दा रहेछन् चिनको इतिहासलाई, सन्यात सेन, माओ त्सेतुङ र देङ स्याओपिङ।
हजुर हो
तिनजनाका योगदानबाट 3 चरणले चिनको इतिहास बनेको भन्दा रहेछन् तिनीहरू। अब सिङ्गापुरको नाम त तपाईँले पनि सुन्नु भएको छ, एउटै ली क्वान you हो त्यसको निर्माता, संस्थापक पनि उयो, निर्माता पनि उयो।
हजुर हजुर हजुर
यता मलेसियाबाटै टुक्रेर सिङ्गापुर बनेको हो।
हजुर
मलेसियामा चाहिँ महाथिर मोहम्मद भन्नेले लामो समयसम्म शासन गरे, एउटै व्यक्तिले त्यस्तो भयो।
हजुर हजुर
अब्राहम लिङ्कन पनि एउटै व्यक्ति हुन्।
हजुर
त्यसपछि वासिङटन भन्ने के अरे संस्थापक राष्ट्रपति अमेरिकाको, ती पनि एउटै व्यक्ति हुन्।
हजुर।
नेल्सन मण्डेला पनि एउटै व्यक्ति हुन्।
हजुर हजुर।
अन्तिममा एउटा व्यक्तिको सन्दर्भमा नाम लिन्छु, तिनको नाम चाहिँ पाक्चुङ ही हो। पाक्चुङ ही भनेको चाहिँ साउथ कोरियाको संस्थापक।
हजुर हजुर।
अथवा अन्याय हुन्छ होला, कोरियाबाट नै टुक्रिएर बनेको नर्थ कोरियाको पनि नाम लिएन भने किम इल सुङ।
नर्थ कोरिया। हजुर।
यी जम्मै एउटा व्यक्ति हुन्। हाम्रो यहाँ पनि पृथ्वीनारायण शाह एउटै व्यक्ति त हो, उसले नै यो देशको जग हालिदिएको हो।
हजुर हजुर।
हो त्यस्तो व्यक्ति हामीले पाएनौँ। त्यसपछि हामी गरिबी र अविकासको शिकार बन्न पुग्यौँ।
यो त डाक्टर साहब देश यस्तो अवस्थामा जाँदैछ तपाईँको, जस्तै सहरमा आउँदा थोर बहुत मान्छेको जमात देखिएला, भिडभाड देखिएला, गाउँ रित्तो हुँदैछ, बुढौरी समाज बन्दैछ डाक्टर साहब। यो देशको युवाहरूले खास रोजगारी नभएर रोजगारी बेरोजगार भएको हो या रोजगारी नगरेर बेरोजगार भएको हो डाक्टर साहब?
होइन, उनीहरूले चाहिँ आफ्नो भाग्य र भविष्य आफ्नो देशलाई देखेनन् क्या। जस्तो म पनि त नेपालको सबैभन्दा दुर्गम ताप्लेजुङको पनि अति दुर्गम गाउँ सावादिनको हुँ।
हजुर हजुर हजुर।
अनि म किन काठमाडौँ बसेँ त? अब मेरो छोरो त न्युयोर्क जान्छ फेरि, किनभने काठमाडौँ उसलाई अपर्याप्त हुन्छ।
हो।
म चाहिँ गाउँमा मेरो आमाले खोर्सानी गोड्दा गोड्दै म जन्मिएको भन्नुहुन्थ्यो क्या आमाले।
हजुर हजुर।
अब त्यसरी हुर्किएको थिएँ म। अब मेरो पनि त पहिलो कर्तव्य मेरै मातृभूमि, मेरै मातृ जिल्लाको सेवा गर्नुहुन्थ्यो होला नि त। हाम्रो सन्दुक रुइत पनि ताप्लेजुङको मभन्दा पनि दुर्गम स्थान ओलाङचुङगोलाको,
हजुर। ओलामचुङगला। हजुर हजुर।
अनि उनी पनि काठमाडौँमै छन् होइन। किनभने के गर्नु त, ताप्लेजुङमा I hospital छैन, ताप्लेजुङमा त्रिभुवन युनिभर्सिटी छैन, अनि म ताप्लेजुङमा के गर्थेँ त? एउटा फ्याक्टर चाहिँ यो पनि भयो। अर्को फ्याक्टर चाहिँ शान्ति सुरक्षाको चुनौतीले गर्दा यस्तो भयो भन्ने लाग्छ मलाई। जस्तो बिचमा पहाडमा माओवादी आयो, मधेसमा मधेस आन्दोलन आयो, उनीहरूले चन्दा फिरौती अपहरण यस्तो कुरा गरे।
हो। हजुर हजुर।
अब ज्यान त जम्मैलाई प्यारो हुन्छ होला, ज्यान बचाउन पनि उनीहरूले त्यहाँबाट प्रारम्भमा गाउँ छोडे, सदरमुकाममा आए।
हजुर हजुर।
अब के गर्ने त, सदरमुकाममा पनि रोजगारी त त्यहाँ पनि सीमितै हुन्छ। अब उनीहरूले त्यहाँ बसिरहेर दिन काट्न सकिएन नि त। गाउँमा जाउँ, अब गाउँमा भनेको त एउटा टिचिङ यस्तै त्यही हो जब गाउँको, गाविस सचिव, नर्स अनि स्कुल टिचर, यही हो त्यहाँ जब पाउने भनेको।
हजुर हजुर।
फेरि पढ्नको लागि पनि गाउँ गाउँमा चाहिँ स्कुल कलेजहरू हुँदैनन्, हाई स्कुल पनि हुँदैनन्। जस्तो मेरो गाउँमा हाई स्कुल थिएन,
हजुर।
5 क्लाससम्मको प्राथमिक विद्यालय मात्रै थियो। म 6 देखि नै गाउँबाट बाहिरेँ, अनि 10सम्म हाई स्कुलमा पढेँ छिमेकी गाउँमा। त्यसपछि उच्च शिक्षा त्यहाँ थिएन, म धरान झरेँ। त्यसपछि मैले स्नातकोत्तर पढ्नु पर्यो, धरानमा पनि त्यो थिएन, काठमाडौँ आएँ।
हजुर हजुर।
अब के गर्ने त मैले? छोड्दै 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 आखिरी म काठमाडौँमा टाक्सिएँ। अब अहिले यो कुरालाई भन्दा मेरो पालाको भन्दा चर्को स्थिति छ। मैले अघि पनि भने, ती माओवादी जन्मियो, ती मधेसवादी जन्मियो।
हजुर।
आमा बाबुले नै जा बाबु अब यहाँ तँलाई माओवादीले अपहरण गर्छन् होला, रात दिन चन्दा भन्छन्, फिरौती भन्छन्, तँलाई मार्दे भने त मेरो आशाको केन्द्र तँ मात्रै छस्, के बस्छस् तँ, यहाँबाट जा भनिदिए। नाति त्यहाँबाट हिँड्यो, छोरो त्यहाँबाट हिँड्यो, नाति उतै जन्मियो।
हजुर।
अथवा छोरो परदेशमा गयो, बुहारी सासूसँग मिलेर गाउँमा बस्न नसक्ने भई उसले एउटा बहाना झिकी, छोराछोरी पढाउनु पर्यो, म कहाँ यहाँ बस्छु र म त सदरमुकाममा आउँछु भनिदिए। नाति लिएर बुहारी सदरमुकाममा बसी, हजुरबाबु हजुरआमा गाउँमा एक्लै भए। हुँदा हुँदै नातिसँग बुहारीको एउटा बानी बस्यो, सदरमुकाममा रही।
हजुर।
नातिले पनि 10 क्लास उत्तीर्ण गर्यो, सहरतिर लम्क्यो, सहरले उसलाई पुगेन, ऊ अन्तर्राष्ट्रियमा गयो। यही नै अहिलेको वास्तविकता हो। मैले देख्दा यसलाई सामना गर्नुपर्छ कि एउटा महान नेतृत्वले यो एउटा परिवेशलाई बदलेर तेरो भाग्य र भविष्यमा गाउँमै पनि हुनसक्छ भनाउन सक्नु पर्यो।
हजुर।
अब त्यस्तो खालको नेतृत्व हामीले पाएनौँ। आफ्नैलाई मात्रै हेर्ने, आफ्नो छोरीलाई हेर्ने, बुहारीलाई हेर्ने, आफू पछि आफ्नो श्रीमतीलाई हेर्ने, भाइको इलाममा होइन त
हजुर। हजुर हजुर।
छैन त सुभाष नेम्बाङको उत्तराधिकारी अर्को कोही, भाइकै उमेरको होइन त्यो सुवाङ नेम्बाङ भन्ने,
म उमेरमा मभन्दा पनि कान्छो हुनुहुन्छ।
अनि कसरी भयो त त्यस्तो?
के बस्ने त त्यो जिल्लामा, किन बस्ने त्यहाँ? कहिले अवसर आउँदैन, कहिले मौका आउँदैन, पार्टीले मूल्याङ्कन गर्दैन, पार्टी पार्टी हुन्छन्, जाति जनजातिको कुरा उठाउँछन्, आफ्नै जातिलाई भोट हाल्दैनन्, किन बस्ने त त्यहाँ? हिँड भाइ भन्यो, लाग्यो, मलेसिया लाग्यो कि युरोप लाग्यो कि अमेरिकातिर लाग्यो कि लाग्यो। अब यो लाग्यो भनेर छाती पिट्नुको के पनि अर्थ छैन, अब लाग्नुको विकल्पै छैन। अब मेरा छोराछोरी मैले विदेशमा जान रोक्न सकिनँ भने भाइलाई नजा भन्न सक्छु म?
हजुर
आफ्नो छोराछोरी न्युयोर्कमा राखिरहेछ, फुर्ती लाउँछ त मान्छेले, मुख लागिहाल्छ नि त। हात उठाउनु पऱ्यो मैले। यो चाहिँ ग्लोबल भिलेजको जमाना हो बाबु, जहाँ सक्छौ जाऊ।
हजुर हजुर
चराचुरुङ्गीले पनि हुर्केपछि बालकमा कति माया गर्छ त चराचुरुङ्गीले आफ्नो बच्चालाई। त्यसपछि त्यही माउले चाहिँ बच्चालाई ठुङ्न थाल्छ, ए यो परेछ भन्छ, उसले अर्को घरजम गर्छ, टाढिँदै टाढिँदै जहाँ जानुपर्ने ऊ त्यहाँ जान्छ। त यो त ह्युम्यानिटी रहेछ नि त, यो ह्युमेन साइकल पनि रहेछ क्या यो।
हजुर। डाक्टर साहब, तपाईँको जीवनकालमा अहिलेसम्म अब तपाईँले काठमाडौँ आएर पनि धेरै समय बिताउनु भएको छ होइन, यत्तिको चरम निराशाको अवस्था यो देशमा कुनै समयमा देख्नु भएको थियो डाक्टर साहब? अहिलेको जुन युवा पुस्तामा चरम निराशा छ, युवा पुस्ता यति चाहन्छ कि एसएलसी पश्चात मरेर 11-12, 11-12 सक्न साथ आर्थिक हिसाबले सम्पन्न भएको युरोपतिर या कतै, र अलिकति आर्थिक हिसाबमा विपन्न छ भने खाडी मुलुकतिर रोजगारको सिलसिलामा सबै लाग्छन्। यो देशमा बसेर केही गरौँ न भन्यो भने यो देशमा केही छैन। नेता भन्ने त पहिले कुनै समयमा नेता भन्न साथ आहा एक किसिमले गर्व लाग्थ्यो सुन्दाखेरि, तर अहिले नेता भन्न साथ निकै तल्लो दर्जाले हेर्ने गर्छन् अहिलेका युवाहरूले, भ्रष्ट देख्छन् होइन, यी नेताकै कारण देश बिग्रे भन्छन्। यी युवाहरूको यति साह्रो निराशा कुनै तपाईँको जीवनकालमा देख्नु भएको थियो डाक्टर साहब?
म यसलाई निराशा नै मान्दिनँ।
हजुर
यो यदि उनीहरू देश छोड्नेपट्टि छन् भने त्यो पलायन हो भन्छु म। अब निराश हुनुपर्ने त्यस्तो कुरा नै केही छैन, किन निराशाबाट केही पनि हात लाग्दैन।
हजुर हजुर
यो त चुनौती हो, यसलाई त सामना पो गर्नुपर्छ।
हजुर।
यसलाई म निराशै मान्दिनँ पहिलो कुरा, यसलाई म उनीहरूको पलायनवादी चिन्तन भन्न ठान्छु।
पहिलो कुरा। हजुर हजुर
दुनियाँसँग त भागेर त होइन त, दुनियाँसँग त लडेर पो विजय हासिल गर्नुपर्छ त, भागो नै दुनियाँको बदल हो।
हजुर हजुर।
अमेरिकामा जाँदा निराश भइँदैन भन्ने छ त, छँदा छँदै काखमा राखेर स्वास्नीको चाहिँ हत्या गर्यो।
हो
अमेरिकामा महिलाहरू सुरक्षित छन् भन्ने कुरा नै गलत हो। अमेरिकामा युवाहरूले राम्रो जीवन यापन गर्छन् भन्ने कुरा नै गलत। त्यहाँ गएर चाहिँ उनीहरू निराशा छैनन् भन्ने कुरा नै गलत हो। त्यहाँ पनि निराश छन्, त्यहाँ पनि डिप्रेसन छ, त्यहाँ पनि पलायन छ, त्यहाँ पनि भागदौड छ।
हजुर हजुर
अमेरिकाको अस्ट्रेलिया आउँछ, अस्ट्रेलियाको अमेरिका जान्छ, ब्रिटेनको सिङ्गापुर आउँछ, सिङ्गापुरको फ्रान्स जान्छ। यो साइकल हो दुनियाँको, यो चलि नै रहन्छ।
हजुर हजुर
त्यस कारण पहिलो त म यसलाई निराशै मान्दिनँ। दोस्रो कुरा, यसरी सामना गर्ने होइन जिन्दगीलाई।
हजुर हजुर
यो चुनौतीलाई त अवसरमा पो बदल्ने हो त। म आफूलाई हेर्छु क्या।
हजुर हजुर
म चाहिँ मेरो बाबुले मलाई 15 मुरी धान फल्ने खेत अंश दिएको थियो।
हजुर
त्यही 15 मुरी धान फल्ने खेत बेचेर मैले पिएचडीसम्म पढेँ।
हजुर
अनि त्यही डिग्री बेचेर सहरमा मैले आफ्नो जीवन स्थापित गरेँ, नाम पनि कमाएँ, जीविकोपार्जन पनि गरेँ, छोराछोरी पनि पढाएँ, उनीहरूको बाटो पनि खोलिदिएँ, सबै कुरा भयो।
हजुर
भने यो चिज भाइबाट किन हुँदैन त?
हजुर हजुर
प्रोफेसरै हुन नसक्ला मैले माने, एउटा माविको टिचर त हुन सक्ला, एउटा गाविस सचिव त हुन सक्ला, ब्याङ्कको क्लर्क त हुन सक्ला, त्यहीँ बाटोबाट अफिसरै होला भोलि।
हजुर हजुर
ल महाप्रबन्धक बनाउँदैनन्, त्यो लैबी तिर्नेले, व्यभिचार गर्नेले, पैसा बुझाउनेले हत्याउँछ माने।
हजुर
राजदूत नहोला त्यो पनि मैले माने, तर परराष्ट्र मन्त्रालयको एउटा क्लर्क त हुन सकेला, एउटा भूमि सुधारको एउटा शाखा अधिकृत त हुन सकेला, केही त हुन सकेला, प्रहरीको जवान हुन सकेला, केही हुन नसके किसान त हुन सकेला।
हजुर हजुर
गाँठे मेरो दाइले, हामी 5 भाइ थियौँ, 5 भाइमा सबैभन्दा कान्छो गर्दा गर्दै प्रहरीको उच्च तहमा पुग्यो।
हजुर हजुर
त्यसमाथिको म हुँ, प्रोफेसर भएँ।
हजुर
त्यसमाथिको एकजना दाइ थियो मेरो, ऊ चाहिँ युएनको जब होल्डर भयो।
हजुर
त्यसभन्दा माथिको गाउँमै कृषक भयो।
हजुर
उही अरबपति भइदियो पसिना बगाएर। उसले अलैँची खेती गर्यो, धान खेत इत्यादि गर्यो, गाउँको राजनीति गर्यो। अहिले नेपालका धेरैजसो सहरमा उसका घरहरू छन्, घडेरीहरू छ, छोराछोरी पढायो, मधेसमा जग्गा छ। एउटै बाबुका छोरा हौँ हामी 5, 15 मुरीको उत्पादन हुने खेती हामीलाई अंशबन्डा जनै दिइएको थियो।
हजुर। हजुर।
त्यसलाई नै हामीले प्रयोग गरेर हामी 5 भाइ व्यवस्थित हुन सक्यौँ। अब हामी जतिको अर्को छैन होला, त्यो कुरा मैले माने, किनभने त्यो गाउँका आर्थिक हिसाबले पनि राजनीतिक हिसाबले पनि सबभन्दा समृद्ध हामीहरू थियौँ, त्यो कुरा सत्य हो।
हजुर हजुर।
तर हामीभन्दा मझौलाले पनि हामीभन्दा राम्रो तरक्की गरेको दृष्टान्त सन्दुक रुइत नै भनौँ न, ओलाङचुङ गोलाभन्दा अर्को त दुर्गम ठाउँै छैन काहीँ पनि।
हो। छैन छैन।
ल उनी पनि सम्भ्रान्त भएको हुनाले त्यो गरे, ल माने मैले त्यो कुरा।
हजुर।
तर सबै सन्दुक रुइत हुनुपर्छ, सुरेन्द्र केसी हुनुपर्छ भन्ने त कहाँ छ र? जति हुन सकिन्छ त्यति त हुने प्रयास गरौँ। त्यसकारण हुने प्रयास नगर्नु यो निराशाको कारण हो म भन्न ठान्छु।
हजुर।
निराश नहौँ, जे जति साधन स्रोत, एउटै चिया बेच्छ, यो नरेन्द्र मोदीलाई चिया बेच्ने भन्छन् नि, होइन?
हो।
अब हाम्रा यहाँ पनि डाक्टर बाबुराम भट्टराई लुइटेल स्कुल भनेको दुर्गम गोर्खाको एउटा साधारण सामुदायिक स्कुल हो नि त।
हजुर हजुर।
आखिर बोर्ड फर्स्ट भए, त्यही स्कुलबाट डाक्टर उपेन्द्र देवकोटा भए, होइन?
हो। हजुर हजुर।
अरू पनि कैयौँ दृष्टान्तहरू छन्, अब गरिराखेका छन्। त्यस कारणले हाम्रो देशमा केही पनि हुन सक्दैन, केही पनि गर्न सकिँदैन भन्ने कुरा मैले देख्दा आफैमा अतिवाद हो, निराशा छ, हतोत्साहित गर्छन्, किनभने गलत नेतृत्व छ, परिवारवादी नेतृत्व छ, जसले छोरी बुहारी बोकेर हिँड्छ, छोरो भतिजो सम्धि बोकेर हिँड्छ, त्यो त कहिले नेता हुन सक्दैन त।
हजुर। हजुर। हजुर।
मैले धेरैचोटि भनिसकेँ, त्यो कुरा हो।
हजुर हजुर।
तर तिनीहरूलाई हामी डाँडा कटाइदिउँ न त। मैले इलामकै सन्दर्भमा भनेको थिएँ, पहिचान भन्थे, के के भन्थे त्यहाँका मान्छे। त्यसो भने पहिचानवादीको एउटा साझा उम्मेदवार बनाउँ न त भने मैले।
हजुर हजुर।
पहिचानवादीहरूकै बिचमा काटाकाट गरे, लडेर मरे, सकियो, कथाको अन्त्य भयो।
सही हो।
नत्र भने ती एउटा कुन कुन उठे त ल भन्नु त, यो सुहाङ उठे, राप्रपाले गुरुङ उठायो, मिलन लिम्बू उठायो माओले कि मधेस, त्यो चाहिँ रासोपाले, अनि उनीहरू जम्मै एउटै समुदायको त हुन् नि।
मिलन लिम्बू, बटुन्द्र सिंह। हजुर। रासपाले। ओ।
अनि दोष लगाइदिन्छन् बाहुनको टाउकामा। अनि किन उनीहरूले यति पनि नबुझेको त त्यहाँ? मैले त भनेको थिएँ तिमीहरू एक ठाउँमा आओ, प्रचार गर्नु मै आउँछु भनेको थिएँ।
हजुर। डाक्टर साहब, यो धेरै समयदेखि हामी तपाईँहरूले हेर्दै आएको हो, यो देशमा तीन ठुला पार्टी माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेस, र ती पार्टीका अध्यक्ष भनौँ उहाँहरू आलो पालो गरेर यो देशमा प्रधानमन्त्री आलो पालो खानुभएको पनि धेरै समय भइसक्यो। फेरि यतातिर हेरिरहँदाखेरि जहिले पनि नेकपा एमाले, माओवादी र नेपाली काङ्ग्रेस र माओवादीलाई हामी नागरिकले बारम्बार भोट दिएर जिताइरहने, अनि फेरि पछिल्लो समयमा देश विकास भएन भनेर आफै सडकमा उत्रिने, यो आखिर यो देशमा यी तीन नेताबाट चाहिँ के होला त डाक्टर साहब आगामी दिनमा?
केही पनि हुँदैन, त्यसमा मन्थन नगरे पनि हुन्छ, केही पनि हुँदैन। मैले अघि भने जसले छोरी बुहारी ज्वाइँ बोकेर हिँड्छ त्यो नेतै हुन सक्दैन, त्यसले केही पनि गर्दैन।
हजुर। अब पछिल्लो समयमा आएको हाम्रो नेकपा एमालेको अध्यक्ष या भनौँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर हाम्रो बालेन शाह बिचको एउटा जुन भित्री रूपमा एक आन्तरिक द्वन्द्व पनि चलिरहेछ भनौँ न। कहिले फेसबुकमा फलोवर्स घटाउने या बढाउने कुरा पनि ती सामान्य विषयहरू होलान्, तर अर्थ त गहिरो लाग्छ। पछिल्लो समयमा काठमाडौँ महानगरमा बालेन शाह आए पश्चातको परिवर्तनको विषयमा डाक्टर साहब कस्तो तपाईँले प्रतिक्रिया दिन चाहनुहुन्छ?
बालेनको चाहिँ अरूको भन्दा राम्रो व्यवहार छ होइन, तर त्यो पर्याप्त छ भन्ने मलाई लाग्दैन, किनभने उनको पनि एउटा राजनीतिक ध्येय त्यहाँभित्र अन्तर्निहित छ भनेर म बुझ्छु।
हजुर हजुर। हजुर।
त्यो झगडा नै दुई नेताबिचको टकराउको कारण हो। अब त्यो चिजलाई चाहिँ राम्रोसँग बुझेको छ केपी ओलीले होइन।
हजुर।
अब बालेन शाह त आफ्नै गन्तव्यमा छन्। अब त्यो दुई नेता बिचको जो अभिष्ट हो त्यो अभिष्टका बिचको टकराव हो त्यो।
हजुर।
तर अब बालेन नयाँ छन्, उनी के गर्दैछन् कहाँ जाँदैछन् भन्ने कुरा दुनियाँलाई थाहा छैन।
हजुर। हजुर।
अरू पुराना छन्, के गर्दैछन् कहाँ जाँदैछन् भन्ने कुरा जम्मैलाई थाहा छ।
थाहा छ।
त्यसकारण त्यो नयाँ र पुरानोको बिचको द्वन्द्व हो। त्यो नयाँ र पुरानो बिचमा हुने द्वन्द्वले ल्याउने यो स्वाभाविक परिणाम हो। अब म चाहिँ कुनै एउटा पक्षमा आफूलाई दरिलो गरी किन उभ्याउन असमर्थ छु भने बालेनले भोलि के गर्लान् भन्ने पनि थाहा छैन।
हजुर, थाहा छैन।
अब केपी ओलीहरू त गनाएकै छन्, गनाउने सिनो बोक्नेको त कुनै अर्थै भएन। त्यसकारण अब बालेनले के गर्दै गरेको हो कि भन्ने भ्रम छर्न बालेन सफल भए। केपी ओलीहरू नाङ्गिसकेको हुनाले जनताले उनीहरूलाई दुत्कारे, त्यति मात्रै कुरा हो। तात्विक कुरा र वस्तुगत कुरा के हो भन्नको लागि त हामीले बालेन शाहलाई पनि पर्खिनुपर्छ, केपी ओलीहरू माओवादीहरू नाङ्गिसकेको हुनाले पर्खिनुपर्ने आवश्यकता भएन, त्यति मात्रै कुरा हो।
पछिल्लो समयमा डाक्टर साहब हाम्रो धरान उपमहानगरका मेयर आदरणीय हर्क साम्पाङ राईज्यू पनि केही समयमा पार्टी खोल्ने विषयमा उहाँको पनि कहीँ कतै चर्चा परिचर्चा चलिरहेछ। उहाँले तत्काल रूपमा तपाईँ राजनीतिक विश्लेषक हुनुभएको र यो देशको धेरैजसो आम नागरिकले तपाईँको सुझावहरूलाई सकारात्मक रूपमा लिने भएको हिसाबले मेयर हर्क साम्पाङज्यूले तत्काल पार्टी खोल्न कति आवश्यक छ डाक्टर साहब? कति आवश्यकता देखिन्छ? खोलेको राम्रो या अहिलेलाई यतिकै चलेको राम्रो देख्नुहुन्छ?
अब त्यो पार्टी किन खोल्ने त्यसमा भर पर्छ।
हजुर
अब अहिलेका चुनौतीहरूलाई जित्नको लागि पार्टी खोल्ने हो भनेदेखि त्यो सान्दर्भिक नै हुन्छ, होइन?
हजुर हजुर
खालि एउटा मन्त्री हुनलाई, एउटा चुनाव जित्नलाई पार्टी खोल्नलाई हो भने त्यस्तो पार्टी त हामीसँग अलरेडी छन्, त्यस्ता मन्त्रीहरू पनि हामीसँग अलरेडी छन्, घरै पछि मन्त्री छन्, अब त कोठै पछि राजदूतहरू हुन्छन् आजभोलि त, होइन?
हजुर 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 हजुर
एउटा घरमा 3 जना 4 जना, केन्द्रमा आफू मन्त्री हुने, प्रदेशमा श्रीमतीलाई बनाउने, सम्धीलाई राजदूत बनाएर जर्मनी पठाउने, यो चलन छ।
हजुर हजुर हजुर
त्यसको लागि हो भने त नयाँ पार्टी किन चाहियो र?
हजुर
होइन, अहिलेसम्मका अप्ठ्याराहरू, अहिलेसम्मका विकृति विसङ्गतिहरूलाई निराकरण गर्नको लागि कुनै नयाँ पार्टी आउन लागेको हो भने हर्क साम्पाङ मात्रै होइन, कसैले पनि त्यो पार्टी खोलेमा फरक पर्दैन।
हजुर
अब अहिलेसम्म उनीहरूको कार्यशैली हेर्दाखेरि चाहिँ आशा गर्ने ठाउँ बहुतै कम छ।
हजुर
अब त्यो निराशालाई निराकरण गरेर उहाँहरूले पार्टी खोल्ने कुरा सोच्नु भएको हो भने व्यक्तिगत रूपमा मेरो तर्फबाट त शुभकामना नै छ, तर उहाँहरू त्यसमा प्रष्ट एउटा मार्गचित्र लिएर आउनुपर्छ।
हजुर।
त्यसको विचार के हुने, त्यसको सङ्गठनात्मक सिद्धान्त के हुने, त्यसको नेतृत्व के हुने र त्यसको चाहिँ आम कार्यक्रमहरू के हुने, ती कुरा प्रष्ट नभए चाहिँ योभन्दा थप चाहिँ भन्न सकिँदैन।
डाक्टर साहब, विषयलाई अलिकति मैले मोडेँ, राजनीतिक विषयमा राजनीतिक विश्लेषण गर्दै त धेरै आउनु भएको छ, अलिकति फरक विषय तपाईँलाई सोध्न चाहन्छु। जीवनका कुराहरू केही डाक्टर साहब, जस्तै ताप्लेजुङबाट तपाईँ काठमाडौँ आउनुभयो, एउटा काठमाडौँमा अहिले बसोबास गर्दै गर्नुभएको पनि धेरै समय भयो, धेरैलाई शिक्षा दीक्षा दिनुभयो, अहिले देशैलाई दिइराख्नु भएको छ। तपाईँले त कहीँ कहीँ कतै गएर हिजो या अस्ति दिन कहीँ मिडियामा देख्दै थिएँ, हाम्रो साझा पार्टीका रविन्द्र मिश्रज्यूलाई अगाडि राखेर चाहिँ मजाले उहाँलाई शिक्षा दिएर पठाउनु हुँदै थियो जस्तो लाग्छ मिडियातिर। आखिरमा तपाईँले दिनुभएको यति धेरै शिक्षाका कुराहरू छन् डाक्टर साहब, कतिले लिए कतिले लिएनन् त्यो फरक पर्ला नपर्ला आफ्नो ठाउँमा छ, तर तपाईँलाई लाग्ने चाहिँ यो जीवन भोगाइहरूमा आइरहँदाखेरि जीवन चाहिँ के लाग्छ डाक्टर साहब हजुरलाई?
अनि जीवन त एउटा अवसर हो, प्रकृति हो जीवन भनेको।
हजुर हजुर हजुर
त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ यो जीवन कसरी सार्थक तरिकाले बाँच्ने भन्ने हो र यो प्रकृतिलाई कसरी भोलिको पिँढीसँग जोड्दै
हजुर हजुर हजुर
प्रेरक जीवन बाँच्ने भन्ने हो।
हजुर हजुर
अब जीवन आफै त एउटा प्रकृति हो। प्रकृति भन्ने कुरा चाहिँ शाश्वत हो र सत्य हो, त्यही नै जीवन हो।
हजुर। अब डाक्टर साहब, तपाईँबाट युवा पुस्ताले धेरै कुरा सिक्छन्। जस्तै म पनि तपाईँलाई इलामबाट धेरै पहिलेदेखि भेट्ने हुटुटीले धेरैचोटि आएँ, कहिले विशेष कामले फर्किजानु पर्यो, कहिले फोन नम्बर कतै के भयो होला, कहिले के भयो। आम युवा पुस्ताले चाहिँ तपाईँबाट सिक्नुपर्ने तिनवटा कुरा डाक्टर साहब बताइदिनु सक्नुहुन्छ? डाक्टर साहब, तपाईँबाट के सिक्ने तिन यी अहिलेका युवा पुस्ताले डाक्टर साहब?
मबाट सिक्ने कुरा चाहिँ के हो भने चाहँदा कसैले पनि जीवनलाई सफलताको मार्गमा हिँडाउन सक्छ, एक त्यो हो।
हजुर
दुई, निष्ठा नै जीवन हो, निष्ठाबाट विचलित हुनु हुँदैन।
हजुर।
तीन, आशा नै जीवन हो, आशा कहिले पनि मार्नु हुँदैन। तीनटा कुरा मबाट युवाहरूले सिकेको खण्डमा यिनीहरू नै हुन् भन्ने सन्देश म दिन चाहन्छु।
डाक्टर साहब, तपाईँ यति खरो गरेर उत्रिनुहुन्छ कुनै कुनै विषयहरूमा, तपाईँ आफैमा आफैभित्र चाहिँ मनमा कतिको आध्यात्मिक हुनुहुन्छ डाक्टर साहब?
म पटक्कै आध्यात्मिक छैन,
तपाईँले ईश्वरलाई कतिको मान्नुहुन्छ?
म पटक्कै मान्दिनँ ईश्वरलाई।
तपाईँले मान्ने सबैभन्दा महान कुनै व्यक्ति या सिद्धान्त या केही वस्तु या कुनै कुरा?
मेरो त आदर्श र प्रेरक कोही पनि छैन, म आफै मेरो जीवनको आदर्श हुँ।
तपाईँ स्वयं आफै हुनुहुन्छ। अब डाक्टर साहब, जीवनको विषयमा पनि भनिहाल्नुभयो। जीवन पछिल्लो समयमा गएर अन्तिममा अर्थ त्यति बेला पुरा हुन्छ जब हाम्रो मृत्यु हुन्छ। मृत्यु त युनिभर्सल ट्रुथ छ होइन डाक्टर साहब? अबको बाँकी जीवनलाई चाहिँ तपाईँले कुनै दिन यो देशको सेवा गर्नको लागि म पनि पार्टीमा जोडिनुपर्छ, मलाई त यो देशको धेरै नागरिक आम पब्लिकले चाहिराखेको छ, कतिले तपाईँलाई प्रधानमन्त्री बनिनुपर्छ भनेको देख्छु, कतिले तपाईँलाई चाहिँ कुनै एउटा कार्यकारी प्रमुख पदमा बसेर चाहिँ यो देशमा सेवा गर्नुपर्छ भन्ने देख्छु। के छ डाक्टर साहब तपाईँको अब आउने दिनहरूमा राजनीतिमा अगाडि बढ्ने तपाईँको केही सपनाहरू, तपाईँको इच्छाहरू?
अब मलाई त सबभन्दा मेरो लागि मन परेको उपयुक्त भूमिका जुन भूमिकामा म अहिले छु त्यो नै भन्ने लाग्छ मलाई।
हजुर।
तर जम्मैले चाहिँ कार्यकारी पदमा, राजनीतिमा, पार्टीमा भन्छन् मलाई, होइन, भन्छन्।
भन्छन् र हामी पनि एक हिसाबले भन्छौँ आउनुपर्छ भनेर।
अब त्यसो हो भने अहिले चलेका जति पनि साथीहरू छन् नेपालमा, त्यो चाहिँ बालेन शाहबाट हर्क साम्पाङसम्म जान्छ होला,
हजुर। गोपाल हमाल।
गोपाल हमाल पनि भनौँ, लाइक माइन्डेडहरू हामीहरू एक ठाउँमा आउन त म यहीँबाट आह्वान गर्छु। उहाँहरू भाले भएर, आफै जान्ने भएर, आफै ठुलो भएर हिँड्नुको सट्टा कसरी गरौँ, के गरौँ, के गर्दा राम्रो हुन्छ भन्नुहोस् न त, उहाँहरूले नै प्रस्ताव अगाडि बढाउनुहोस् न त। मैले त यो प्रस्ताव बढाउन थालेको एक वर्ष भइसक्यो, होइन। यहीँ म बालेन शाहकै नगरमा छु, आजसम्म उहाँले के छ सुरेन्द्र केसीसम्म पनि भन्नुभएको छैन। भनेपछि यस्ता मान्छेले के गर्लान् त भोलि? यिनीहरू आफै अहङ्कारीको चाहिँ पुञ्ज जस्तो लाग्छ मलाई। यहाँबाट चाहिँ केही पनि हुँदैन। यदि केही गर्ने हो भने लाइक माइन्डेडहरू, जस्तो गत निर्वाचनको पनि म कुरा गर्छु, जस्तो स्वागत नेपालकै कुरा गरौँ, यदि स्वागत नेपालहरूले हामीहरू जस्तो लाइक माइन्डेडहरूसँग मात्रै सहकार्य गरेर झापा जानुभएको भए जित्नु हुने रहेछ नि त चुनाव।
हजुर हजुर। जित्नु हुने रहेछ।
एक्लै जानुभयो उहाँ। इलामको कुरा उपनिर्वाचनमा अघि मैले भनिहालेँ, हामी जम्मै एक ठाउँमा भएको भए जित्थ्यौँ नि त हामी उपनिर्वाचनमै, होइन।
हो।
मिलन लिम्बू यहीँ हुनुहुन्थ्यो, उहाँले हलोसम्म पनि भन्नु भएन, होइन।
हजुर।
त्यसपछि मैले भनेको थिएँ डडेलधुरामा एकजना के नाम गरे भाइ थिए, सागर ढकाल भन्ने भाइले चाहिँ किन जाने तपाईँ डडेलधुरामा, डडेलधुरामा त कर्ण मल्लको पालो हो, जसलाई पेलेको छ चाहिँ शेरबहादुर देउपाले, तिमी गुल्मीमा उठ, हामी गुल्मीमा तिमीलाई सहयोग गर्न आउँछौँ भने आखिरी डडेलधुरामा गए, शेरबहादुरलाई जिताएर आए।
सागर ढकाल। हजुर हजुर। हजुर।
अनि म शेरबहादुरको विरुद्धमा छु भनेर गफ हाँके। कति मान्छेले त्यो कुरा पनि पत्याए।
पत्याए।
रविन्द्र मिश्रको कुरा तपाईँले अघि भनी पनि हाल्नुभयो, मैले उहाँलाई हिजो पनि भने, मेरै निर्वाचन क्षेत्रमा उहाँ हुनुहुन्छ, उहाँले एक वचन के गर्नु त डाक्टर साहब कहिले पनि भन्नु भएन।
हजुर हजुर हजुर। हजुर हजुर।
100 मतले उहाँ हार्नु भएको छ, म मात्रै लाग्नु भएको ग्यारेन्टी उहाँले जित्नुहुन्थ्यो।
हो।
हामीले प्रकाश मानलाई जिताएर पठाइदिउँ, प्रकाश मानलाई जिताएर पठाइदिउँ, प्रकाश मान अब अहिले फोन पनि उठाउनुहुन्न।
हजुर हजुर।
अब यस्ता कृतज्ञ नेपालीहरू, यसरी व्यक्तिवादी आत्मकेन्द्रित भएर सोच्ने नेताहरूले केही नयाँ कुरा गर्लान् भन्ने कुरा मलाई पत्यार लाग्दैन। शुभकामना छ, उनीहरूले गरून्, यी कमजोरीहरू हटाउन् र हामीले आफ्ना कमजोरीहरू हटाएर बृहत एउटा एकताका माध्यमबाट नेपाली जनताले अहिलेसम्म भोग्नु परेका पीडाहरूबाट त्राण दिने कोसिस गर्ने कुरामा म असहमति जनाउँदिनँ।
हजुर हजुर।
तर जतिसम्म मैले नेपालीहरूलाई चिनेको छु, उनीहरू अहिले पनि व्यक्तिवादी छन्, अहङ्कारी छन्, स्वार्थी छन्, पतखोर छन् र उनीहरू आफैलाई मात्रै सोचेर सबै कुरा गर्छन्। जस्तो बालेन शाहकै कुरा गरौँ न, बालेन शाहले चाहिँ श्रीमतीलाई नगरपालिकाको गाडीमा राखेर बिरामी छोरी हेर्न चाहिँ पठाए, प्रहरीले उनलाई चाहिँ खानतलासी गर्यो।
हजुर। गिरफ्तार। हजुर हजुर।
उनले त्यसको प्रतिक्रियामा भने म सिंहदरबार जलाइदिन्छु।
हो।
यो त बालेन शाह जस्तो मान्छेले भन्न सक्ने कुरा होइन नि।
हजुर हजुर।
सरकारी गाडीमा श्रीमतीलाई चढाएर छोरी हेर्न पठाउने, प्रहरीले त्यो खानतलास गर्यो भनेर सिंहदरबार जलाउने, त्यसबाट त उनको अपरिपक्वता नै झल्किन्छ नि त।
हो,
त योबाट के देखिन्छ भने उहाँहरूले सिक्न धेरै बाँकी छ।
बाँकी छ।
उहाँहरूले सिक्नु पर्यो, प्रशिक्षित हुनु पर्यो। अरूभन्दा उहाँहरू सही देखिनु भएको छ, किनभने उहाँहरूले भ्रष्टाचार गर्नुभएको छैन।
हो।
बालेन शाहको पनि त्यही हो, हर्क साम्पाङ पनि त्यही हो, गोपी हमालको पनि त्यही हो। गोपी हमालले चाहिँ केही कुछ गरेको छ अरे भन्ने पनि मैले सुनेको छु। म धनगढी पुगेको छैन, मैले त्यहाँ देखेको छैन।
ए हजुर हजुर
अब धरानमा हर्क साम्पाङले त्यो वृक्षारोपणको एउटा कुरा र त्यो पानीको एउटा कुरा, त्यो दुईटा कुरा चाहिँ गरेको भन्ने मैले सुने।
हजुर।
अब पछि 900% पानीको मूल्य बढाइदिनु भयो भनेर उहाँ फेरि तुरुन्तै उहाँ चाहिँ त्यो लुडो भइहाल्नुभयो,
श्रमदान। 10 दलले आन्दोलन गरे, पछिल्लो समयमा फेरि जुन मूल्य थियो पहिले त्यसैमा सहमत भयो।
त्यो गइगयो।
हजुर
त यस्तो किन भयो त भन्दाखेरि उहाँहरूले बृहत सहकार्य गर्नु भएन।
हजुर
त्यसको त्यो साथीभाइको एउटा जमातलाई विस्तारित गर्नुपर्छ, अरूले ब्याकअप नगरिकन एक्लै केही पनि गर्न सकिँदैन भन्ने कुरा उहाँले बुझ्नु भएन।
हजुर हजुर
धरानै म पुगेको थिएँ एउटा मिडियाको टिममा, त्यो मिडियाको टिमले चाहिँ हर्क साम्पाङ र मलाई यसरी नै राखेर एउटा वार्ता गर्ने भन्ने योजना बनाएको थियो।
हजुर हजुर।
उहाँले हामीसँग भेट्नै अस्वीकार गर्नुभयो।
मेयर साहबले।
त्यसपछि उहाँले अनेकचोटि मसँग भेट्ने प्रयास गर्नुभयो, मैले नै उहाँलाई भेटिनँ। यस्तो छ हाम्रो बुद्धि।
हजुर। भर्खरै हिजो अस्ति चाहिँ भेट भयो।
भर्खरकै कुरामा मैले भेट्न योभन्दा पहिला पनि उहाँले एक खालको जेस्टर दिनुभएको थियो, योचोटि पनि उहाँले दिनुभएको थियो, मैले उहाँसँग भेट्ने अस्वीकार गरिदिएँ।
हजुर।
किनभने उहाँहरू शिक्षक भनेको केही होइन भन्ने स्कुलबाट जानुभएको।
योभन्दा अगाडि चाहिँ हजुरहरूको भेट भएको थियो होइन, हिजो अस्तिको पालो होइन?
होइन, जम्का भेट भयो त्यो। योचोटि म यहाँ आइरहेको, उहाँ यहाँ आइरहेको हुनुहुँदो रहेछ, मिडियाका साथी त्यहीँ थिए, जम्का भेट भइहाल्यो।
ए ए हजुर।
अब त्यसलाई मिडियाहरू पनि कस्तो फेरि बेइमान छन्।
योजनाबद्ध चाहिँ होइन,
भेट सुरेन्द्र केसी बालेन शाहलाई भेट, के अरे हर्क साम्पाङलाई भेट्न होटल हार्दिके पुगे भनेर हालिदिए। कोही पनि इमान्दारै छैन यहाँ, कोही इमान्दारै छैन, सबका सब चोरे साला भन्छ नि हिन्दी सिनेमामा, त्यस्तै छन् नेपालीहरू।
त्यो पनि देखिरहेको थिएँ। हजुर
त्यस कारण मैले भने हामी प्रारम्भिकमै छौँ। जनयुद्ध हामीले लड्यौँ तर त्यसको परिणाम आएन।
हजुर
जनआन्दोलन हामीले गऱ्यौँ, 14 वर्ष केपी ओली जेल बसे, तर त्यो सबै उनलाई मात्रै भयो, आम नेपालीलाई भएन। हाम्रो अबको लडाइँ चाहिँ आम नेपालीलाई हुने गरी हुनु पर्यो। कमजोरहरू, डिप्रेसनमा बसेका अल्पसङ्ख्यकहरू, महिलाहरू, अब महिलाको नाममा एउटाले आर्जु देउपालाई अगाडि बढायो, मधेसीको नाममा विमलेन्द्र निधिलाई अगाडि बढायो, खस आर्यको नाममा डाक्टर प्रकाश शरण महतलाई अगाडि बढाएर यही हो समावेशीयता भन्नु, त्यस्तो समावेशीयता हुन्छ।
हजुर। हो। हजुर हजुर।
त्यस कारण अब हामी प्रारम्भिकमा छौँ भन्ने त यहीँबाट देखियो। यसो हेर्दा प्रकाश शरण महत खस आर्य त भए, यसो हेर्दा कालो कालो छन् विमलेन्द्र निधि मधेसी त भए, आर्जु देउपा साडी चोलो लाउँछिन् महिला त भइन्, अनि त्यस्ता पनि महिला हुन्छन्, महिलाको प्रतिनिधित्व हुन्छ त्यहाँबाट।
भयो भयो भयो।
अब मैले यो कुरा उठाइदिएँ भने दुनियाँका छोरी बुहारीको हुर्मत लिएर हिँड्छ भन्छ, तर कमैया चाहिँ फेरि भनेपछि त्यो कमैयालाई पनि मुक्त गराउनु पर्यो। हाम्रो यहाँ हो अहिलेको मैले देखेको नेपाली, र मैले चाहिँ सचेतनता र जागरुकता भनेको छु, म त्यो काम गरिरहेको छु। अघि मैले सुरुमा भने मलाई सबभन्दा रमाइलो चाहिँ यहीँ लागेको छ। मैले मेरो एक लाख नेपालीले मेरो स्टेटमेन्ट सुनेर 1 लाखको 1% पनि ओहो कुरा यो पो रहेछ भनिदियो भने मलाई लाख हुन्छ। गर्दा गर्दै यो सङ्ख्या 1 करोड पुग्यो भने म मर्नुभन्दा अगाडि 1 लाख मान्छेलाई मेरो विचारबाट प्रभावित म छोडेर जान्छु। तिनीहरूले केही गरे भने गरे, होइन भने हाम्रो जीवनमा केही हुँदैन। मैले त भनेकै छु, म तिम्रो लागि बोलेकै होइन, म त 100 वर्ष पछिको नेपालीलाई हेरेर बोलिरहेको छु, मैले यो भनिरहेको छु। अहिले नत्र यत्रो भइरहेछ, जस्तो काङ्ग्रेसभित्रै पनि, जस्तो अहिलेको परिवेश ल्याएको त गगन थापाहरूले हो नि त।
हो।
त गगन थापाहरूले के पाए त यसबाट? उही शेर्बा अब अहिले ओली भनेको छ, 2 वर्षपछि शेरबहादुर भनेको छ। अनि त्यसो भने गगन थापाहरू लड्नुको के अर्थ भयो त? त्यही स्थितिलाई प्रयोग गरेर गगन थापाहरू पुग्ने ठाउँमा रवि लामिछानेहरू पुगे। यही कुरा धरानमा भयो। धरानमा त त्यही समुदायको कुनै एमाले अथवा कुनै काङ्ग्रेसको पालो थियो नि त, त्यसो गरिएन।
हजुर हजुर
ए त्यो कुरा हो भने मान्छेले हर्क साम्पाङ छाने।
हजुर
अब हर्क साम्पाङले त्यो अवसरलाई उनीहरूको भन्दा राम्रो गरी परिपूर्ति गर्नुपर्नेमा फेरि एक्लै अगाडि बढ्ने सोचाइ ल्याए।
हजुर
मान्छेलाई के लाग्यो, ए हर्क साम्पाङ पनि पहिलाकै जस्तो रहेछ नि त भन्ने लागिहाल्यो मान्छेलाई।
हजुर
जापानमा एउटा उखान छ अरे क्या, नगरपालिकाको मेयरलाई, प्रहरीलाई, न्यायाधीशलाई र स्कुलको शिक्षकलाई चाहिँ भगवानको दूत मानिन्छ अरे।
हजुर हजुर।
र फ्रान्सको चाहिँ के सिस्टम छ अरे भनेदेखि न्यायपालिकामा अभियुक्तले बयान दिन जानु पर्यो भने अरू सबैले न्यायाधीशको अगाडि उभिएर बयान दिनुपर्छ अरे, शिक्षकले चाहिँ कुर्सीमा बसेर दिन पाउँछ अरे।
हो। हजुर। हो।
त्यति पवित्र हो त्यो शिक्षक भन्ने, त्यति पवित्र हो त्यो मेयर भन्ने। अब हाम्रो हर्क साम्पाङलाई रिसभन्दा पट्टितिर केही पनि उठ्दैन, बालेन शाह कसैलाई भेट्दै भेट्दैन, किनभने उनीहरू शिक्षकलाई पनि हेप्छन्, प्रहरीको त इमेजै ठिक छैन हाम्रो देशमा, न्यायाधीशहरू त भ्रष्टको प्रतिमूर्ति भइहाले। भनेपछि हामीले जनयुद्ध लडेको के भयो, 14 वर्ष जेल बसेर के भयो, जनप्रतिनिधिहरू निर्वाचित भएर के भयो, के पनि त भएन। अघि भाइले निराश भन्ने कुरा भएको छ, यो हेरेर युवाहरू निराश भए किन अब अदालत जान्छ युवा, 14 वर्षमा फैसला आउँदैन, सिडिओलाई भेट्न जान्छ युवा, भेटै दिँदैन, प्रहरी कहाँ जान्छ कुटै मात्रै खान्छ, थेट यस्तो मलाई देश त भन्ने लाग्छ उसलाई।
हो। हुँदैन, भेटाइदिँदैन। हो हो।
अनि विदेश जान्छ, सिस्टम छ त्यहाँ, वेटर भएर पनि उसले राम्रो लाउँछ, राम्रो खान्छ, वेटरको काम गरेर युनिभर्सिटीमा पढ्छ, पढ्दा पढ्दै ती बरु प्रोफेसर हुन सक्छ होला, तर हाम्रो देशमा चाहिँ उसले केही कुराको पनि ग्यारेन्टी देख्दैन। त्यसपछि यो मलाई देशमा त केही पनि पो नहुने रहेछ भन्ने लागेपछि चाहिँ ऊ निराश भएको। मैले अघि पनि भने उसले निराश भइरहनु आवश्यक छैन, उसले निराशालाई चाहिँ आशामा बदल्नुपर्छ, त्यो नै वास्तविक युवा हुन्छ। र म चाहिँ त्यो युवाको खोजीमा लागेको हो।
हजुर। डाक्टर साहब, यो खस्किँदो जुन रासोपाको अवस्था छ, यो के भएर यस्तो हुन पुग्यो होला डाक्टर साहब? किनभने रासोपाभित्र त अत्यन्तै शैक्षिक हिसाबले त योग्यता प्राप्त सांसदहरू हुनुहुन्छ होइन, तर रासोपा जब रवि लामिछाने चाहिँ गृहमन्त्री, उप प्रधानमन्त्री गृहमन्त्री दोस्रो पटक हुनुभयो, त्यस पछाडिको अवस्था त खस्किँदो छ। किन रासोपा यति तल झऱ्यो होला डाक्टर साहब?
त्यो अघि मैले भने नि, पहिला दल खोल्नुभन्दा अगाडि विचार स्पष्ट हुनु पर्यो, त्यसपछि त्यो विचारलाई परिचालन गर्ने नेतृत्व
हजुर हजुर हजुर
र त्यो नेतृत्वलाई सञ्चालन गर्ने विधि, सङ्गठनात्मक पक्ष, त्यो क्लियर भएपछि मात्रै दल स्थापनामा जानुपर्नेमा उहाँहरू चाहिँ हठात गइदिनु भयो।
हजुर हजुर
ती कुनै पनि कुरा प्रष्ट नभइकन उहाँहरूले हाम फालिदिनु भयो। अब नेपाली जनतामा चाहिँ कुण्ठा थियो, निराशा थियो, भक्कै जिताइदिनु भयो र उहाँहरू थपक्कै मन्त्री हुनुभयो।
हजुर।
अघि पनि मैले भने त्यो ठाउँमा पुग्न 90% नेपाली नेताहरूलाई 20-40 वर्षसम्मको राजनीतिक सङ्घर्षबाट पनि सम्भव भएको थिएन। जस्तो गृहमन्त्री कति दुरूह कुरा हो त, परराष्ट्र मन्त्री कति दुरूह कुरा हो त, उहाँहरू रातोरात त्यहाँ पुगिदिनु भयो।
थिएन। हो हो। हजुर हजुर
त्यसपछि शिक्षा प्रश्न होइन, चेतना चाहिँ प्रश्न हो।
हजुर।
शिक्षित हुनु र सचेत हुनुमा फरक पर्छ।
फरक छ।
अब रासोपाको नेताको त सामान्य शैक्षिक दृष्टिकोणले पनि उच्च डिग्री भएन, साधारण 12 क्लास पढेको केटो हो रवि लामिछाने भने, अनि यहाँ त पढाइको त केही गुन्जासै भएन नि त, चेतना त उहाँमा छँदै थिएन।
हजुर हजुर हजुर। भएन, थिएन।
त्यसको परिणाम जे आज रासोपा भइरहेछ त्यही कुरा हो।
अन्तिममा जाँदा जाँदै डाक्टर साहब, यो देश बनिनलाई मुख्य तिनवटा के कुरा आवश्यक पर्ला र आम युवाहरूलाई तपाईँले यहाँदेखि के सन्देश छोड्नुहुन्छ डाक्टर साहब जाँदा जाँदै?
त्यसको लागि चाहिँ सक्षम नेतृत्व, सक्षम नेतृत्वमा भएको अभाव जस्तो स्वप्नशीलता अनि सदाचारी जीवन पद्धति र प्रतिबद्धता, यी कुरा एउटा सक्षम नेतृत्वमा अपरिहार्य हुन्छ।
हजुर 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 हजुर
यी कुरा हुनु जरुरी छ। यो सहितको नेतृत्व आजको प्रश्न र आवश्यकता हो। यो नहुँदासम्म हामीले चाहेको कुरा केही पनि प्राप्त हुँदैन। यो नै म केही गर्न चाहने युवाहरूको लागि सन्देश गर्न चाहन्छु। योको अभावमा हामीले चाहेको कुरा केही पनि हुँदैन। त्यो प्रयास गर्नु समयको बर्बादी मात्रै हो।
हजुर।
त्यो सहितको विकल्प आजको प्रश्न हो र त्यतातिर सबै लाग्यो भने मैले दिनुपर्ने सन्देश चाहिँ त्यही नै हो।
ल हस् डाक्टर साहब, अत्यन्तै व्यस्त समयमा पनि तपाईँले समय दिनुभएको छ। समय र संवादको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पक्कै पनि तपाईँसँग पुनः भेट हुनेछ र तपाईँको हरेक जीवनहरू, सामाजिक जीवन, आर्थिक जीवन, पारिवारिक जीवन लगायत तपाईँको पेसागत जीवन अत्यन्तै सफल भएर गएको होस् भन्ने कामनासहित म बिदा हुन चाहन्छु डाक्टर साहब। नमस्कार।
ल बाबु, भाइले पनि सम्झिनु भयो, म धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस् हजुर।